नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले व्यावसायिक वातावरण निर्माणको लागि सरकारको उच्च प्राथमिकता र प्रतिबद्धता भएको अनुभूति निजी क्षेत्रले गरेको टिप्पणी गर्नुभएको छ। राजस्व चुहावट नियन्त्रण र बीसीटीएस सम्बन्धी कार्यक्रममा अध्यक्ष ढकालले अध्यादेश मार्फत 2 दर्जन बढी कानुनमा एकैपटक गरेको संशोधनले सरकार सकारात्मक व्यावसायिक वातावरण निर्माणको लागि उच्च प्राथमिकता र प्रतिबद्ध रहेको अनुभूति निजी क्षेत्रले गरेको उल्लेख गर्नुभयो। उहाँले आर्थिक तथा लगानीको वातावरण सुधार र लगानी अभिवृद्धिका लागि अध्यादेश जारी गरेकोमा निजी क्षेत्रले स्वागत गरेको भन्दै संशोधन भएका कानुनहरूको नीति र कार्यविधि तत्काल बनाएर कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। पछिल्लो समय मुलुकको अर्थतन्त्र चलायमान हुने सङ्केतहरू देखिएको दावी गर्दै गत वर्षको तुलनामा आयात 7.1% र निर्यात 1.8% र निक्षेप 3.7% र निजी क्षेत्रमा लगानी कर्जा 5.3%, राजस्व सङ्कलन 12.7 र खर्चमा 17.8%ले वृद्धिले बजार चलायमान भएको प्रारम्भिक सङ्केत देखिएको उल्लेख गर्नुभयो।
सरकारले हालै आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि लगायतका अध्यादेशहरू जारी गरी 2 दर्जन भन्दा बढी कानुनहरूमा एकैपटक संशोधन गरिएको छ। यी सबैको सार भनेको सार्वजनिक सेवा प्रवाह र सकारात्मक व्यावसायिक वातावरण निर्माणको लागि सरकारको उच्च प्राथमिकता र प्रतिबद्धता भएको अनुभूति निजी क्षेत्रले गरेको छ।
उहाँले सरकारले अध्यादेश मार्फत राजस्व अनुसन्धानसँग सम्बन्धित राजस्व चुहाट ऐन 2052मा संशोधन प्रावधानले व्यावसायिक वातावरण निर्माण गर्न थप सहयोग पुग्ने विश्वास निजी क्षेत्रले लिएको बताउनुभयो। उहाँले मुद्दा दायर गर्ने बिगोको सीमा 50 लाखबाट 3 करोड बनाउन सम्बन्धित व्यक्तिले बिगो र त्यस बमोजिमको जरिवाना बुझाउन चाहे मुद्दा नचलाउने निर्णय गर्न सक्ने तथा मुद्दा दायरपछि पनि फिर्ता लिन सक्ने व्यवस्थाको स्वागत गर्नुभएको छ।